नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आज म तपाईहरु समक्ष गुरुकुल एजुकेसन सिस्टम अर्थात् गुरुकुल शिक्षा प्रणाली, यो गुरुकुल शिक्षा प्रणालीका विशेषताहरू र अनि गुरुकुल शिक्षा प्रणालीको चाहिँ शैक्षिक उद्देश्यहरूको सन्दर्भमा चर्चा गर्नेछु। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट, सेयर गर्न भुल्नुहुने छैन भन्ने आशा गर्दै आजको विषयवस्तुहरू सुरुवात गर्न चाहन्छु। गुरुकुल एजुकेसन सिस्टम अर्थात् गुरुकुल शिक्षा प्रणाली, यसलाई चाहिँ हामी परम्परागत रूपबाट बुझ्न सक्छौँ। परम्परागत रूपमा सनातनी धर्म संस्कृतिमा आधारित शिक्षा नै गुरुकुल शिक्षा प्रणाली हो। हाम्रो मन मस्तिष्कमा नै गुरुकुल शिक्षा प्रणाली भन्नाले चाहिँ मठ मन्दिरमा गएर अर्थात् गुरुकोमा गएर चाहिँ शिक्षा लिने प्रणाली होला भन्ने आफै आउन सक्छ। वास्तवमा हो पनि त्यही। योग्य आचार्यका समीपमा गएर जीवनमा आवश्यक पर्ने ऐहलौकिक तथा परलौकिक उपलब्धिका लागि जीवन र जगतका समग्र पक्षको शिक्षा लिने प्राचीन शिक्षा पद्धति नै गुरुकुल शिक्षा पद्धति हो। गुरुकुल शिक्षा पद्धतिमा चाहिँ गुरुलाई नै सर्वेसर्वा मानी गुरुको समीपमा गएर आवश्यक पर्ने ज्ञान, सिप र अनि जीवनका लागि आवश्यक शिक्षाहरू प्राप्त गर्ने काम गरिन्छ। प्राचीन समयमा चाहिँ अध्ययन र अध्यापन गर्ने थलोको रूपमा गुरुकुल शिक्षा चाहिँ विकसित भएको पाइन्छ। गुरुकुल शिक्षा प्रणालीमा चाहिँ 5 वर्षको उमेरमा उपनयन अर्थात् व्रतबन्ध गरेर हातमा समिधा लिएर गुरुकामा गएको बालक चाहिँ शास्त्र अध्ययन सकेपछि वा स्नातक भएर घर फर्कने चलन रहेको थियो। व्रतबन्ध अथवा उपनयनपछि चाहिँ बटुकहरूले गुरुकुलमा गुरुको साथमा ब्रह्मचर्य पालन गरी हिंसा, असत्य, रिस आदि जस्ता द्वेषहरू त्यागी पवित्र रही सन्तोषी बनेर यज्ञ, तपस्या र अध्ययन गर्ने चाहिँ व्यवस्था रहेको थियो। अहिले विभिन्न टिभी च्यानलहरूबाट चाहिँ देखाइने विभिन्न किसिमका धार्मिक सिरियल्सहरूमा चाहिँ गुरुकुल शिक्षा पद्धतिको प्रयोग गरेको पाइन्छ। अर्थात् धार्मिक सिरियल्सहरूमा चाहिँ विभिन्न भगवानहरूले गुरुकोमा गएर, आश्रममा गएर चाहिँ अध्ययन अध्यापन गर्ने कार्य गरेको चाहिँ विभिन्न धार्मिक सिरियलहरूमा हामी देख्न पाउँछौँ। त्यसलाई पनि हामी गुरुकुल शिक्षा पद्धतिसँग जोडेर चाहिँ बुझ्न सक्छौँ। गुरुकुल शिक्षा पद्धतिमा चाहिँ विभिन्न विषयहरूका शिक्षाहरू चाहिँ प्राप्त गर्ने गरेको पाइन्छ। यस्तो गुरुकुल शिक्षा पद्धतिमा अध्ययनका विषयहरू अन्तर्गत वेद, उपवेद, काव्यकोश, उपनिषद, मीमांसा, व्याकरण, न्याय, श्रुति स्मृति, साहित्य, विनय र अनुशासनका कथा तथा आख्यानहरू, स्वावलम्बन शिक्षा, स्वावलम्बन शिक्षामा कृषि, पशुपालन, आयुर्वेद, धातुकला, चित्रकला, वास्तुविद्या आदि जस्ता 64वटा कलाहरू लगायतका विभिन्न विषयहरू चाहिँ अध्ययन गरिन्थ्यो। गुरुकुल शिक्षा पद्धतिमा चाहिँ शिक्षकहरूले स्नान, शौच आदि नित्य कर्म गरेपछि गुरुको समीपमा रहेर शिक्षा आर्जन गर्नुपर्ने हुन्थ्यो। गुरुको आज्ञा नै सर्वोपरि हुन्थ्यो र गुरुको आज्ञाबाट प्राप्त ज्ञान नै सर्वश्रेष्ठ ज्ञान हुन्थ्यो। अर्थात् गुरुले प्रदान गर्नुभएको ज्ञान नै सर्वश्रेष्ठ ज्ञान चाहिँ मानिन्थ्यो। पठन पाठनका अतिरिक्त अनुशासन, नियम, कानुन र आहार विहारमा समेत गुरुद्वारा चाहिँ निर्देशन गरिन्थ्यो। यस गुरुकुल शिक्षा पद्धतिमा चाहिँ गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर चाहिँ गुरुको बारेमा गुणगान वा स्तुति गरिएको पाइन्छ। अर्थात् गुरुलाई चाहिँ ब्रह्मा, विष्णु, महेश्वर भन्दा पनि ठुलो अधिक ज्ञाताको रूपमा चाहिँ गुरुलाई लिइएको पाइन्छ। गुरुकुल शिक्षा पद्धति चाहिँ पूर्ण रूपमा वर्णाश्रम व्यवस्थामा आधारित रहेको थियो। अर्थात् Gurukul education system of rules of Hindu caste and stages of life. यहाँ चाहिँ जीवनको 25 वर्षसम्म अविवाहित रही गुरुको आश्रममा गएर शिक्षा दीक्षा प्राप्त गर्नुपर्ने हुन्थ्यो। वर्णाश्रम व्यवस्था अनुसार चाहिँ विभिन्न जात जातिहरूले विभिन्न आफ्नो आफ्नो जात अनुसारको चाहिँ शिक्षा प्राप्त गर्दथे।
ब्राह्मणहरूले वेद, वेदाङ्ग, साहित्य, नीतिशास्त्र, ज्योतिष, मीमांसा, न्याय, व्याकरण, कर्मकाण्ड आदि विषयहरूको शिक्षा प्राप्त गर्दथे भने क्षत्रियहरूले राजनीति, अर्थनीति, दण्डनीति, धनुर्बाण, अश्वारोहण, युद्धकला आदि जस्ता विषयहरूको ज्ञान प्राप्त गर्दथे। त्यस्तै वैश्यहरूले कृषि, पशुपालन, व्यापार आदि ज्ञान र सिपहरू चाहिँ आर्जन गर्ने गर्दथे र शूद्रहरूले सेवा गर्ने, समाज स्वच्छ र स्वस्थ राख्ने ज्ञान तथा सिपहरू चाहिँ आर्जन गर्ने गर्दथे। गुरुकुल शिक्षा पद्धतिमा चाहिँ गुरुले शिष्यलाई अनुशासन कायम गराउँदै विद्यार्थीको क्षमता र दक्षताका आधारमा शिक्षण गर्दथे। त्यति बेला चाहिँ शिक्षण विधिहरूमा श्रवण, मनन, व्याख्या, प्रदर्शन, छलफल, प्रश्नोत्तर, वादविवाद आदि जस्ता विधिहरू हुन्थे। परीक्षाका लागि चारित्रिक गतिविधि, सामूहिक परीक्षा, सामूहिक तर्क वितर्क, छलफल, बहस, विद्वत सभामा शास्त्रार्थ आदि कामहरू चाहिँ गरिन्थ्यो। विद्वत सभामा परीक्षामा पारङ्गत भए पश्चात अष्टकलशले स्नान गरी चाहिँ शैक्षिक उपाधि प्राप्त हुने व्यवस्था रहेको थियो। गुरुकुल शिक्षा पद्धतिमा पुरुषहरूलाई मात्र नभएर नारीहरूलाई समेत शिक्षा दिने प्रचलन चाहिँ रहेको थियो। नारीहरूका लागि अलग्गै छात्रावासको व्यवस्था समेत हुन्थ्यो। शिक्षा प्राप्त गरी गृहस्थ आश्रममा चाहिँ प्रवेश गर्ने नारीहरूलाई सद्योवधु र शिक्षा प्राप्त गरेर सन्यासी जीवन व्यतीत गर्ने नारीलाई चाहिँ ब्रह्मवादिनी भनेर भनिन्थ्यो। गुरुकुल शिक्षा पद्धतिका यी विभिन्न कुराहरू पश्चात अब characteristics of Gurukul education system अर्थात् गुरुकुल शिक्षा प्रणालीका विशेषताहरू। गुरुकुल शिक्षा प्रणालीको पहिलो विशेषता रहेको छ गुरु वा शिक्षक केन्द्रित शिक्षा पद्धति। दोस्रो विशेषता वेदमा आधारित। तेस्रो, शिक्षाका लागि उपनयन अर्थात् व्रतबन्ध अनिवार्य। चौथो, आध्यात्मिक शिक्षामा जोड। पाँचौं रहेको छ स्वावलम्बन शिक्षाको समेत व्यवस्था। छैटौं, नैतिक मूल्य, मान्यता र आचरणमा आधारित। सातौं रहेको छ ब्रह्मचार्य अवस्थामा गुरुको नियम पालन गरी शिक्षा आर्जन गर्नुपर्ने। आठौं रहेको छ वर्ण व्यवस्था अनुसार शिक्षामा जोड। नवौं, विद्वानहरूको सभाबाट मूल्याङ्कन गरिने। दशौं, नारीलाई समेत शिक्षाका व्यवस्था। यसरी विभिन्न किसिमका विशेषताहरू चाहिँ हामीले गुरुकुल शिक्षा पद्धतिमा पाउन सक्छौँ। गुरुकुल शिक्षा पद्धतिको चाहिँ विशेषताहरूपछि अब हामी अब्जेक्टिभ्स अफ गुरुकुल एजुकेसन सिस्टमतर्फ प्रवेश गरौँ, अर्थात् गुरुकुल शिक्षा प्रणालीका उद्देश्यहरू। पहिलो उद्देश्य रहेको छ संस्कारयुक्त, सभ्य र नैतिकवान व्यक्तित्वको निर्माण। दोस्रो, आचरण तथा अनुशासनको शिक्षण। तेस्रो उद्देश्य रहेको छ सद्भाव, सहयोग, बन्धुत्व र सहअस्तित्वको भावनाको विकास। चौथो, आत्मविश्वास तथा स्वावलम्बी भावनाको विकास। पाँचौं रहेको छ स्वधर्म तथा कर्मको बोध। छैटौं, परिस्थिति अनुसार काम गर्न सक्ने क्षमतावान तथा योग्य व्यक्तित्वको निर्माण। सातौं रहेको छ कृषि, पशुपालन, उद्यमशीलता जस्ता स्वावलम्बन शिक्षा मार्फत आत्मनिर्भरतामा वृद्धि। आठौं, समाज र राष्ट्रको हित चाहने उत्तरदायी तथा स्वाभिमानी नागरिकको विकास। यसरी गुरुकुल शिक्षा पद्धतिमा चाहिँ विभिन्न किसिमका शिक्षाका उद्देश्यहरू चाहिँ रहेको पाइन्छ। आज हामीले गुरुकुल शिक्षा प्रणाली, यस प्रणालीका विशेषताहरू तथा गुरुकुल शिक्षा प्रणालीका उद्देश्यहरूका सन्दर्भमा चर्चा गर्यौं। आजको यो अनलाइन कक्षा तपाईहरूलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया अथवा कुनै नबुझ्नु भएको वा कुनै समस्या भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरेर यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गर्न पनि भुल्नुहुने छैन भन्ने विश्वास व्यक्त गर्दै आजको यो कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।